रिसोल बल कन्ट्रोलमा स्वाति खोज्दै कासिवा रिसोलको तर्फबाट जर्सी नम्बर 27। अब भने यहाँ काउन्टर अट्याकमा कासिवा रिसोलको पास, यहाँ फेरि पनि कासिवा रिसोल नै बलमा रहेको छ। लेफ्ट ह्यान्ड साइडबाट फेरि पनि अब भने टोकियो बाडी र यहाँ फल गर्न पुगे यहाँ टोकियो बाडीका खेलाडीलाई कासिवा रिसोलको तर्फबाट। र दुवै टिमको अहिले गोल स्कोरको कुरा गर्ने हो भने 1-1 रहेको छ। पहिला टोकियो बाडीले सुरुवाती मिनटमै गोल गर्न सफल भएको थियो र त्यो गोललाई बचाउन नसक्दा अहिले बराबरमा खेलिरहेको छ। र 11औँ मिनटमा कासिवा रिसोलको तर्फबाट जर्सी नम्बर 89ले गोल गर्दै बराबरीमा लिएका थिए र ब्याक टु ब्याक काउन्टर अट्याकमा रहेको थियो कासिवा रिसोलको तर्फबाट। अब भने यहाँ फेरि पनि टोकियो भाडीको खुट्टामा बल स्वाति खोज्दै यहाँ र त्यहाँ राम्रो दुवै टिम अहिले डिफेन्सिभमा खेलिरहेका छन्। लेफ्ट ह्यान्ड साइडबाट फेरि पनि पास, यहाँ राम्रो यो अपर्च्युनिटी हुन सक्छ। यहाँ फेरि पनि जर्सी नम्बर 15 स्वाति खोज्दै जर्सी नम्बर 22को राम्रो पास यहाँ टोकियो बाडीका लागि, राम्रो उत्कृष्ट निकाल्न चाहन्थे त्यहाँ बल, फेरि पनि बल क्लियर गरिदिएका छन् त्यहाँ, राम्रो अपर्च्युनिटी यहाँ जर्सी नम्बर 25 छिटो बल चलाउन चाहन्थे त्यहाँ, रेफ्रीले विसल बजाइदिएका छन् र राम्रो स्कोरबाट फ्री किक जितेको छ टोकियो बाडीले। अब यो गोल सम्भवतः यदि गोलमा परिणत गर्न सक्छ भने फेरि पनि लिड दिने राम्रो अपर्च्युनिटी रहेको छ यहाँ टोकियो बाडीलाई। छिटो बल खेलिदिएका छन् यहाँ जर्सी नम्बर 22 बल लिएर स्वाति खोज्दै 25लाई पास, 25 स्वाति खोज्दै यहाँ सम्भवतः उनी एकदमै मुभ बनाउन चाहन्छन्। फेरि पनि 24लाई फोरको पास त्यहाँ स्वाति खोज्दै राम्रो पास यहाँ। अब पनि काउन्टर अट्याकमा जानेछ टोकियो बाडी, तर मिस पास हुन पुग्यो र सिधै गोलकिपरलाई खेलिदिनेछ त्यहाँ। गोलकिपरको राम्रो पास यहाँ र यो उत्कृष्ट बचाउ। र अब भने यहाँ कासिवा रिसोल जर्सी नम्बर 5को पास, फेरि पनि राम्रो यहाँ बल लिएर अगाडि बढ्दै राम्रो लङ थ्रोइङ र मिस पास हुन पुग्यो टोकियो बाडी। राम्रो पास निकालिदिएका छन् यहाँ लेफ्ट ह्यान्ड साइडबाट र यहाँ फल गर्न पुगेका छन्, तर यो फल जित्नेछ टोकियो बाडीले। टोकियो बाडी सम्भवतः थ्रोइङ हान्नेछ यहाँ, राम्रो ब्याक पास गरिदिएका छन् जर्सी नम्बर 15लाई टोकियो बाडीका खेलाडी स्वाति खोज्दै जर्सी नम्बर 15 जर्सी नम्बर 4लाई खेलिदिएका छन् त्यहाँ। यहाँ सम्भवतः फेरि पनि ब्याक पास खेलिदिएका छन् गोलकिपर कहाँ र यहाँ केही गल्ती गरिरहेको छ यहाँ टोकियो बाडीले ब्याक पासमा निकै निकै र यहाँ लडाउन पुगे त्यहाँ। फेरि पनि गोलकिपर कासिवा रेसोलको तर्फबाट स्वाति खोज्दै जर्सी नम्बर 11लाई पास। अब पनि काउन्टर अट्याकमा जानेछ कासिवा रिसोल, जर्सी नम्बर 5को पास यहाँ फेरि पनि 39लाई मुभ बनाउँदै र यो फल गरिदिएका छन् त्यहाँ टोकियो बाडीका लागि। छिटो पास खेलिदिनेछन् यहाँ, राम्रो पास, गोल! यो निकै नै राम्रो अपर्च्युनिटी गुमाएको छ कासिवा रिसोलको तर्फबाट। निकै नै बिग अपर्च्युनिटी यहाँ मिस गर्न पुगे त्यहाँ कासिवा रिसोलको खेलाडी।
चान्स सम्भवतः फेरि पनि आउने छैन काशी हरिसोलको लागि। राइट ह्यान्ड साइडबाट साथी खोज्दै त्यहाँ बल खोजिदिएका छन् जर्सी नम्बर टोकियो बाडीका खेलाडीले र थ्रोइङ जित्नेछ टोकियो बाडीले।